मन्त्रालयगत बजेट छलफलमा प्रधानमन्त्री बालेनले संसदमा जवाफ देलान्? प्रधानमन्त्री बालेन्द्र शाह संसदमा निकै कम जान्छन्, कुनै विशेष अवसरमा मात्र। संसदलाई सम्बोधन गर्ने कुरा त अलि परको हो। उनले जम्मा जम्मी एकपटक सांसदको प्रश्नोत्तर लिए, तर त्यो पनि विवादमा तानियो। नेपालले भारतको पनि सीमा मिचेको आफूले जानकारी पाएको जवाफ दिएपछि उनी विवादमा तानिएका थिए। अब फेरि बजेटका प्रश्नमा उनले जवाफ दिनुपर्ने हुन्छ। यति बेला प्रतिनिधि सभामा आर्थिक वर्ष 2083-84 को बजेट सम्बन्धी छलफल चलिरहेको छ। प्रतिनिधि सभाले मन्त्रालयगत छलफल पनि थाल्दैछ। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट प्रधानमन्त्रीले पनि बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुपर्छ। अझ उनीसँग त रक्षा मन्त्रालय पनि छ। रक्षा मन्त्रीको हैसियतमा पनि प्रधानमन्त्री बालेनले जवाफ दिनुपर्ने हुन्छ। प्रतिनिधि सभापछि राष्ट्रिय सभामा पनि मन्त्रालयगत बजेट छलफलमा प्रधानमन्त्री सहित मन्त्रीहरूले सांसदले उठाएका प्रश्नको जवाफ दिनुपर्छ। के प्रधानमन्त्री बालेन संसदको रोस्ट्रममा उभिएर सांसदका जिज्ञासा समाधान गर्लान्? धेरैले उनी फेरि संसदमा पुगेर जवाफ दिँदैनन् भन्न थालेका छन्। प्रतिनिधि सभाको कार्यसूची अनुसार प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित छलफल असार 2 गते छ भने त्यसको जवाफ प्रधानमन्त्रीले असार 4 गते दिने भनिएको छ। अब प्रधानमन्त्री बालेन्द्र शाहले सम्हालेको रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र प्रधानमन्त्रीकै दायित्वभित्र पर्ने राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयसँग सम्बन्धित विनियोजन शीर्षकमा उठेका प्रश्नको जवाफ दिनुपर्ने हुन्छ। उनी जवाफ दिन जालान् कि नजालान्? संसद सचिवालयले विगतमा प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित विनियोजन शीर्षकमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले नै दिने अभ्यास गरेको छ। तर कहिलेकाहीँ प्रधानमन्त्रीको सट्टा तोकिएका मन्त्रीले जवाफ दिने नजिर पनि रहेको छ। प्रधानमन्त्री नसक्ने वा व्यस्त रहेको अवस्थामा मात्र यो नजिर प्रयोग हुने संसद सचिवालयका अधिकारी बताउँछन्। सरकारले सदनमा प्रस्तुत बजेटको मन्त्रालयगत छलफल सोमबारदेखि छलफलको कार्यतालिकामा छ। त्यसै दिन श्रम, उद्योग, कृषि, सञ्चार, पर्यटन, शिक्षा, स्वास्थ्य, भूमि, महिला मन्त्रालय अन्तर्गत विनियोजित शीर्षकमा छलफल हुनेछ। मंगलबार विज्ञान, कानून, पूर्वाधार, गृह, ऊर्जा, परराष्ट्र, अर्थ मन्त्रालयको विनियोजन शीर्षकमा छलफलको कार्यतालिका रहेको छ। मंगलबारै रक्षा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयसँग सम्बन्धित विनियोजन शीर्षकमा छलफल हुनेछ। मन्त्रालयगत विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको मन्त्रीहरूले बुधबार र बिहिबारको बैठकमा जवाफ दिनुपर्नेछ। मन्त्रालयगत विनियोजन शीर्षकमाथि छलफल गर्दा सम्बन्धित मन्त्री उपस्थित भएर सांसदका प्रश्न सुन्नुपर्छ र त्यसपछि आफैले जवाफ दिनुपर्ने प्रतिनिधि सभा नियमावलीले तय गरेको छ। अब प्रधानमन्त्री बालेन मंगलबार बैठकमा उपस्थित भएर सांसदहरूको प्रश्न सुन्नुपर्ने हुन्छ र बिहिबार जवाफ दिनुपर्ने हुन्छ। के उनी बैठकमा उपस्थित भएर उठेका प्रश्न सुन्लान्?